सिलेबस नपाएको साथी कतिजना हुन्छ हात उठाउनु त? सिलेबस नपाउनु 1 2 3 4 5 6 7 8 9 10। ल, 10वटा सिलेबस मैले भोलि।
यहाँसम्म पुगेको थियो होइन? ए, बसाइ व्यवस्थापन, भौतिक व्यवस्थापनमा हामीले भौतिक व्यवस्थापनको उसमा दुईटा स्कुल छुट्याए, दुईटा तह छुट्याएर हेऱ्यौँ होइन। पूर्व प्राथमिकदेखि प्राथमिक तहसम्मका लागि प्रति विद्यार्थी पर हेड 0.75 वर्ग मिटर जग्गा वर्ग क्षेत्रफल भएको होइन हुनु पर्यो र कक्षा कोठा कम्तीमा 50 भन्दा बढी विद्यार्थी हुनु भएन भन्ने कुरा। अब यो खास गरी ऐनले नियमावलीले तोकिसकेका कुरा, 59को नियमावलीले तोकेको कुरा भनेर हामीले भन्यौँ। अब पाठ्यक्रम र पाठ्यपुस्तकको प्रबन्धका सन्दर्भमा के भनेको थियो याद छ? पाठ्यक्रम, पाठ्यपुस्तक र टिजी शिक्षक निर्देशिकाको विषयमा के भनिएको थियो? हेलो हेलो, म क्लासमा छु अहिले फोन गरेँ है त, आइसक्नुभएको छ? हुन्छ हुन्छ, भइहाल्छ, हुन्छ हुन्छ। पाठ्यक्रम, पाठ्यपुस्तक र शिक्षक निर्देशिकाका विषयमा मैले के भनेको थिएँ? प्रति विद्यार्थी दुई प्रति राखिएको पुस्तकालय कम्तीमा हुनुपर्ने। यो दुईटा जेन्युन कुरा हामीले उठाएको थियौँ। मावि र निमाविको लागि कति भनेर भन्यौँ हामीले? एक वर्ग प्रति विद्यार्थी 1 वर्ग मिटर, किलोमिटर नहुनु फेरि 1 वर्ग मिटर क्षेत्रफल भएको कुरा उठायौँ। अब यो बसाइ व्यवस्थापन भन्ने छ। बसाइ व्यवस्थापन विभिन्न थरीको हुन्छ होइन। यसलाई हेऱ्यौँ भने हामीले बसाइ व्यवस्थापनमा धेरै थरीका बसाइहरू हुन्छन्। त्यो मध्ये अहिले प्रचलित बसाइ भनेको कस्तो भन्दाखेरि जस्तै हामी भन्छौँ नि, यसलाई के भनिन्छ? यो बसाइलाई, यस्तोलाई के भनिन्छ? यसलाई भन्छ यो लहरे बसाइ भन्छ, दुई लहरे बसाइ। यसलाई भनिन्छ के? दुई लहरे बसाइ। अर्को बसाइ छ यु आकारको बसाइ, यु आकारको बसाइ। अर्को बसाइ छ भी आकारको बसाइ। अर्को बसाइ छ अर्धगोलाकार बसाइ, सी आकार भने पनि हुन्छ। अर्को गोलाकार बसाइ, गोलाकार बसाइ। त्यसपछि एउटा अर्को पनि तरिका छ, यसलाई हामी भन्छौँ, यो गोलाकार भयो, यो सी भयो, यो भी भयो होइन। अनि अर्को छ, यसलाई भनिन्छ यस्तो बसाइ, यसलाई भनिन्छ माछा काँडे बसाइ, माछा काँडे बसाइ। यो बसाइका तरिकाहरू हुन्। कक्षा कोठा व्यवस्थापन गर्दा विद्यार्थी सङ्ख्या हेरिकन, विद्यार्थी सङ्ख्या कस्तो छ त्यसलाई हेरेर यो हामी विभिन्न तरिका अपनाउन सक्छौँ। बसाइ नै यस्तो कुरा हो जसले विद्यार्थीलाई सिक्नको लागि असाध्यै सहज वातावरण दिने चिज नै बसाइ। उकुस मुकुस बम्बई भन्नुहुन्छ नि सधैँभरि। अब आलोचना गरे त होइन, तर जेनिथमा गएर पढाउँदाखेरि हामीलाई चाहिँ दुःख, पढाउनेलाई पनि दुःख के, सिकाउनेलाई पनि दुःख। विद्यार्थी एउटा बेन्चमा 5जना अटस मटस बसिरहेका छ है, कोलियामा पनि बसेको छ, उभिया छ, भित्तामा छ, त्यो एउटा हलमा त्यसरी विद्यार्थी राख्दाखेरि उनीहरूको सिकाइ कहाँ जान्छ? त्यो त एक दिन, दुई दिन, तिन दिनको कुरा हुन सक्छ। वर्षभरि पढ्ने विद्यार्थीलाई त खुल्ला चाहियो नि। वर्षभरि एउटा कोठामा बसेर पढ्ने सिक्ने विद्यार्थीलाई त उसले स्वतन्त्र, सहज, खुल्ला तरिकाले सिक्ने पाओस्, सिक्ने मौका मिलोस् भनेर कक्षा कोठामा सबभन्दा महत्त्वपूर्ण कुरा के रहेछ? बसाइ व्यवस्थापन रहेछ। बसाइमा अप्ठ्यारो पारिदियो भनेपछि उसले उसको यो सिक्ने जुन छ नि सिएनएस सिस्टम बिग्रिन्छ। भनेको मतलब दिमाग त्यहाँ बस्दैन, दिमाग कोठामा बस्दैन, डाइभर्ट हुन्छ। त्यसैले बसाइलाई हामीले ख्याल गर्नुपर्छ। अब यहाँनिर आएर के छ भने दुई लहरे बसाइ यो धेरैजना विद्यार्थीको ठाउँमा चाहिन्छ। विद्यार्थी सङ्ख्या ठुलो भयो भने अथवा साइज के भयो धेरै भयो भने यस्तो अवस्थामा यो बसाइ बाहेक अरू अहिलेसम्म प्रचलनमा छैन। लहरे बसाइ र यो आकारको बसाइले धेरै विद्यार्थी अटाउन सकिन्छ। त्यसभन्दा अलिक कम विद्यार्थी भयो भने यो you shape र भी सेप चाहिँ के अरे भी सेप र यो सी सेप, यो दुईटा यहाँभन्दा अलिक कम भयो भने, यहाँभन्दा अलिक कम भयो भने यो हुन्छ। र गोलाकार र माछा काँडेमा चाहिँ अति कम, यो अलि कम, यो अति कम, यो के हो अलि कम विद्यार्थी सङ्ख्या, यो अति कम विद्यार्थी सङ्ख्या भएको बेलामा गोलाकार बसाइ र माछा काँडे बसाइ अपनाउन सकिन्छ। तर धेरै विद्यार्थीको सङ्ख्या छ भने हामीले यो मात्रै विकल्प हो। यस्तो बसाइ व्यवस्थापनका तरिकाहरू छन्। यी तरिकाहरू हामीले अपनायौँ भने कक्षा कोठामा बसाइ व्यवस्थापन हुन्छ। र अर्को तरिका के छ भने यो त बसाइ व्यवस्थापनका किसिमहरू भए होइन, किसिमहरू। अब कहिलेकाहीँ अर्को के पनि गर्न सकिन्छ भने रोटेसन बसाइ भनेर बुझिन्छ। रोटेसन बसाइ हामीले फिल्म हेर्न गएको छौँ नि, फिल्म हेरेका छौँ नि धेरैले हलमा, के फिल्म हलमा गएर फिल्म हेरेका छौँ, त्यहाँ कस्तो बसाइ हुन्छ? नम्बर अनुसार हुन्छ होइन, पैसा अनुसारको टिकट हुन्छ, टिकट अनुसारको बसाइ हुन्छ, त्यसलाई कस्तो बसाइ भन्छ नै हो नि, रोटेसन होइन। त्यस्तो फिल्म हलको बसाइलाई कस्तो बसाइ भन्ने?
2 लाख।
2 लहर 3 लहर हुनसक्छ, ठिकै छ, ए हुन्छ। त्यस्तो बसाइ त्यसलाई भनिन्छ वर्गीकृत बसाइ। अनि त्यो त्रिचन्द्र कलेजमा छ त्यस्तो व्यवस्था। कोठा सानो छ भनेपछि सानो कोठा भएको बेलामा सानो कक्षा कोठा छ अथवा कोठाको साइज एकदम सानो छ भने त्यति बेला के गरिन्छ भने अगाडिको बेन्च होचो, पछाडिको बेन्च अग्लो अग्लो, यसै यो होचो भयो, त्योभन्दा अलि अलि अग्लो अलि अग्लो यस्तो। यसलाई हामीले त्रिकोण बसाइ पनि भनिन्छ।
सानो कक्षा भन्दा ठुलो कक्षामा काम लाग्दो रहेछ।
होइन न, कोठा सानो भने मैले कक्षा कोठा सानो छ भने सानो कक्षा कोठा छ, विद्यार्थी सङ्ख्या धेरै छ, यस्तो बसाइले काम दिन्छ। किनकि सानो कोठालाई यसरी अग्लो बनाउँदै लगिन्छ कि स्टेडियम जस्तो कि, स्टेडियम त देखाएको छैन हामीले, बाल्कनी हो, बाल्कनीमा बस्ने पछाडि बस्छ होइन। अब यसलाई हामीले बाल्कनी स्टाइलले स्टेडियम स्टाइलले बुझ्न सक्छौँ। स्टेडियम हुन्छ नि के अरे त्यसलाई हामी हेर्ने ठाउँलाई होइन, त्यस्तोमा यस्तो हुन्छ, स्लोप हुन्छ, स्लोपी, यस्तो बसाइ पनि हुन्छ। अनि अर्को कुरा के बुझ्नु पर्यो भने बसाइ व्यवस्थापन गर्दाखेरि प्राय ठाउँमा हामीले के बुझेका हुन्छौँ, अब यो समानान्तर छ नि, यो समानान्तर छ भनेपछि यस्तो बेला के गर्ने, अग्लो विद्यार्थीलाई पछाडि राख्ने, होचोलाई अगाडि राख्ने। अब अग्लो विद्यार्थी अगाडि भयो, होचो विद्यार्थी पछाडि भयो भने के हुन्छ, त्यस्तो बेलामा पछाडिको अगाडिको देख्न पाउँदैन।
यो समानान्तर बसाइमा अपनाउने तरिका हो त्यो। र यो रोटेसन भनेको लगभग त्यही कुरा। रोटेसन भनेको भने कहिलेकाहीँ के हुन्छ नि, सधैँ अगाडि बस्ने मान्छे अगाडिको अगाडि चान्स पाएको पाए हुन्छ, अगाडि बढी चान्स पाउँछ नि, फेस टु फेस इन्टरेक्सन भन्छ, त्यो अगाडि पाउँछ। त्यसैले यो रोटेसनमा के गर्ने, आज अगाडि बसिहाल्यो भोलि सेकेन्ड बेन्चमा पालो लगाइदिने कि, एक नम्बरमा आज छ भोलि 2 पाउँछ, पर्सि 3 पाउँछ, 2को 1मा आउँछ, पर्सि 3को 1मा आउँछ, यसरी रोटेसन बेन्च नम्बरिङ गरेर रोटेसन गर्ने तरिका हो। अनि अगाडि बस्न सबैले पाउँछ। हामी कहिलेकाहीँ यात्रामा गयौँ भनेपछि त्यो के अरे टुरमा गयो भने के गर्छौँ, अगाडि बसेका मान्छे कुनै ठाउँ निश्चित ठाउँमा गएर फेरि अनि गोला पर्ता गर्यो अथवा के गर्यो त अगाडि बसेलाई पछाडि राख्यो, पछाडिकोलाई अगाडि ल्याइदिने, त्यो न्यायसङ्गत हुन्छ नि होइन। कक्षा कोठामा सिकाइका लागि हरेक विद्यार्थीको नजर शिक्षण सिकाइ क्रियाकलापमा रहोस्, उनीहरू सधैँ एक्टिभ भइराखुन् भन्नका लागि यो रोटेसन बसाइ पनि महत्त्वपूर्ण मानिन्छ। यो भयो हाम्रो ख कति ख दुईमा बसाइ व्यवस्थापन। त्यसपछि अर्को टिपाउँ शिक्षण सिकाइ व्यवस्थापन 3मा, 3 लेखेका छौँ, क ख लेखेका छौँ हिजो 3, हिजो जे लेखेको छ त्यही तरिकाले लेखौँ। शिक्षण सिकाइ व्यवस्थापन। अर्को व्यवस्थापन के हो त? शिक्षण सिकाइ व्यवस्थापन। शिक्षण सिकाइ व्यवस्थापन। यसभित्र सब पोइन्ट हामी लेख्छौँ। शिक्षण सिकाइ व्यवस्थापनमा समूह निर्माण, समूह कार्य र समूह प्रस्तुति, एउटै वाक्यमा है। समूह निर्माण, समूह निर्माण, समूह कार्य र प्रस्तुतिको व्यवस्थापन। प्रस्तुतिको व्यवस्थापन। समूह कार्य के अरे समूह निर्माण, समूह कार्य र प्रस्तुतिको व्यवस्थापन। अर्को व्यवस्थापन यसमा के गर्ने भन्दाखेरि अर्को लेखौँ, विद्यार्थी केन्द्रित रणनीति छनौट। विद्यार्थी केन्द्रित रणनीति, विद्यार्थी केन्द्रित रणनीति छनौट। विद्यार्थी केन्द्रित रणनीति छनौट, विद्यार्थी केन्द्रित रणनीति छनौट भयो। अब यहाँ छलफल विधि प्रयोग गरियो मानौँ हैन। कक्षा कोठामा आज कुन विधि हामीले व्यवस्थापन गर्छौँ? छलफल विधि। छलफल विधिभित्र थुप्रै रणनीतिहरू छन्। छलफल विधि प्रयोग गर्दाखेरि हामीले धेरै रणनीति प्रयोग गर्न सक्छौँ। विधिभन्दा फरक कुरा रणनीति। विधि एउटा भयो, त्यहाँ विधिभित्र अरू मसिना काम गर्छौँ नि हामी, ती मसिना मसिना क्रियाकलापलाई हामी रणनीति भन्छौँ है। रणनीति अनेक प्रयोग गर्न सकिन्छ। कुनै विद्यार्थीलाई मानौ हामीले छलफल विधि प्रयोग गर्दा कसैले सहभागिता देखाउन मानेन, छलफल विधि प्रयोग गर्ने बेलामा कुनैमा मानेन भने उसलाई छलफल विधिभित्रको अर्को तरिका अपनाउनु। छलफलका थुप्रै विधि छन्, छलफल विधिभित्रका अनेक क्रियाकलापहरू छन्, अनेक रणनीतिहरू हुन्छन्। कुन गर्यो भनेपछि ऊ एक्टिभ हुन्छ हैन। कसैलाई ब्रेन स्टर्मिङ छलफल गरौँला, कसैलाई मन्द खालको छलफल गराउँला, कसैलाई प्रश्नोत्तर छलफल गराउँला, कसैलाई आफै प्रश्न बनाएर जिज्ञासा राखेर साथी साथीको बिचमा प्रश्नोत्तर गराउँला। थुप्रै एउटा विधिमा पचासौँ रणनीति हुन्छन्। त्यो जस्तो परिवेश आयो फ्याट्ट बदल्ने, तुरुन्त बदलेर त्यही प्रयोग गर्ने। त्यसैले ती रणनीति कस्ता हुनु पर्यो त? विद्यार्थीका चाहना, रुचि, क्षमता र उनीहरूकै अनुसारका हुनु पर्यो। शिक्षकले चाहेको रणनीति होइन, विद्यार्थीको चाहेको हुनु पर्यो। हो, त्यो भने हो विद्यार्थी केन्द्रित रणनीति बनाउने। अर्को लेखौँ, कक्षाको आकार हेरी, कक्षाको आकार हेरी विभिन्न शिक्षण सङ्गठन, विभिन्न शिक्षणका शिक्षण सङ्गठन, शिक्षण सङ्गठन भने बुझिन्न भने कक्षा शिक्षण, अब त बुझिन्छ, बहुकक्षा शिक्षण, विषय शिक्षण प्रयोग गर्ने, प्रयोग गर्ने। अर्को लेखौँ, उपयुक्त शैक्षिक सामग्री निर्माण, सङ्कलन र प्रयोग गर्ने। उपयुक्त शैक्षिक सामग्री निर्माण, सङ्कलन र प्रयोग। उपयुक्त शैक्षिक सामग्री निर्माण, सङ्कलन र प्रयोग गर्ने। निर्माण, सङ्कलन र प्रयोग, तिनटै काम गर्नु पर्यो यसमा। सामग्री पहिला आफै निर्माण गर्ने कति तरिका, कसरी निर्माण गर्ने, त्यसलाई कतिपयलाई सङ्कलन गर्ने। सङ्कलन त थाहा छ नि, शिक्षकले आफै सामग्री बनाउन नसक्ने पनि हुनसक्छ, कतिपय सामग्री सिधै आफै बनाउनु पर्छ भन्ने छैन, होइन, उसले सङ्कलन गर्छ कि। अब हामी पछि सामग्री प्रकार हेरौँला। सामग्रीलाई यो कस्टका मूल्यका आधारमा हेऱ्यो भने सामग्री तिन किसिमका हुन्छन्। कतिपय सामग्री हामीले आफै बिना पैसा पनि पाउँछौँ, कतिपय सामग्री केही पैसा हाल्नुपर्ने हुन्छ, कतिपय महँगा हुन्छन्। Cost, low cost, no cost, तिन थरी सामग्री हुन्छ। कस्तो सङ्कलन गर्ने? विद्यार्थीले पनि सामग्री बनाउन सक्छ, ऊबाट पनि माग्नु, त्यो सङ्कलनको काम हो। अनि प्रयोग, सामग्री बनाएर मात्रै पनि कक्षामा उपयुक्त समयमा विद्यार्थीलाई विषयवस्तुको सान्दर्भिकता हेरेर प्रयोग गर्न जान्नु पर्यो कि त्यो सामग्री सन्दर्भ अनुसार मिलोस्, अनि बल्ल प्रयोग हुन्छ। अर्को बुँदा लेखौँ, शिक्षणका लागि योजना निर्माण र कार्यान्वयन गर्ने। योजना निर्माण र कार्यान्वयन गर्ने। योजना निर्माण र कार्यान्वयन गर्ने। र लास्टमा लेखौँ, पृष्ठपोषण, उत्प्रेरणा र सबलीकरण गर्ने। पृष्ठपोषण, उत्प्रेरणा र सबलीकरण, तिनवटा काम। पृष्ठपोषण, उत्प्रेरणा र सबलीकरण दिने भन्ने हुन्छ, दिने व्यवस्था के लेख्छ है। चारमा मनोवैज्ञानिक व्यवस्थापन। मनोवैज्ञानिक व्यवस्थापनमा लेखौँ, मनोवैज्ञानिक व्यवस्थापन। यसमा पहिलो लेखौँ संवेग व्यवस्थापन। पहिलो कुरा के हुन्छ यसमा? संवेग, संवेग व्यवस्थापन, तनाव व्यवस्थापन, विवाद व्यवस्थापन, अर्को लेखौँ विविधता व्यवस्थापन, विविधता व्यवस्थापन, विविधता भयो, विविधता व्यवस्थापन, सिकाउने गति व्यवस्थापन, गति व्यवस्थापन के सिकाउने गति व्यवस्थापन, यो बौद्धिक स्तरका आधारमा। यो केबाट हुन्छ? गति व्यवस्थापन कसरी हुन्छ? सिकारुको बौद्धिक स्तरका आधारमा गति व्यवस्थापन गर्ने भने। सेकेन्ड लास्टमा डर, त्रास, भय र झगडा निर्मूलन।